हाम्रो इतिहास कथा कहानी भाग 2। देश छोड्यौँ श्री सम्पत्ति गाँसा बास त्याग्यौँ, बालबच्चा काखी च्यापी राति राति भाग्यौँ। ढुकुटीमा धान थियो गाई गोठ भैँसी, खेतबारी जमिन थियो घरमाथि कौसी। खेतीबाली पशुधन गाडी रुँदै हिँड्यौँ सम्पत्ति घर छाडी। छोड्यौँ घर सम्पत्ति सारा सुन चाँदी पुर्ख्यौली घरबार। आफन्त र नाता गोता इष्टमित्र सङ्गी रुँदै हिँड्यौँ आखिरमा सबै थोक सम्झी। जङ्गलमा बास भयो बाँच्यौँ दैव धन्न, मुटु काँप्छ आज पनि त्यो कहानी भन्न। छोडी हिँड्यौँ पाकेको खेती नातादार आफन्त नभेटी। छोडी भाग्यौँ धन दौलत जति परिवार नै ठानेर सम्पत्ति। छोराछोरी डोर्याइ हिँड्यौँ कोही हाली काँधमा, गाई बाछा फुकाएर बत्ती बाली साँझमा। बल्यो होला रातभरि त्यो दियाको बाती, सीमा काट्यौँ हिँड्दै हिँड्दै खाली खुट्टा राति। खोला नाला तर्दै तर्दै जुनेलीको रातमा, बुढाबुढी समाउँदै साना च्यापी हातमा। आयौँ हिँड्दै उकाली ओह्राली भोकै नाङ्गै परिवार सम्हाली। लुगाफाटा सबै छुटे ढाक्ने छैन तन, ढुङ्गामाथि शिर राखी सुत्यौँ दिनै दिन। आगो बाली वरिपरि बस्यौँ कहिले कहिले, आज पनि त्यो सम्झँदा जस्तै लाग्छ अहिले। जाडो उस्तै सिमसिमे पानी, शरीर ढाक्ने न लुगा न खाने। छोड्यौँ घर सम्पत्ति सारा सुन चाँदी पुर्ख्यौली घरबार। भागी हिँड्यौँ बचाई ज्यान परिवार आफू र सन्तान। भागी आयौँ बचाई ज्यान लुटिदियो पुर्ख्यौली खजाना। भागी हिँड्यौँ बचाई ज्यान उतै छुटे कतिका सन्तान। रित्तो हात देशबाट लखेटिनु पर्यो, भोकै नाङ्गै जीवनमा दुःख भोग्नु पर्यो। घरबार सबै छोड्यौँ छैन खर्च हात, माई खोला किनारको बगरको बास। छाप्राभित्र बस्नु पर्यो बीसौँ वर्ष काटी, दिने दाता हुँदा मात्रै बाँच्यौँ अलिकति। धेरै मरे रोइ र कराई भुटानका नेपाली दाजुभाइ। खाने मुठी अन्न नथ्यो नबस्ने थियो बास, भुटानका नेपाली थियौँ भयो बिल्लीबाट। दिन्थे दाता कहिले कहिले वजन गरी गरी, लिटो माड खान पुग्थ्यो बाँच्यौँ यसै गरी। बगरमा जाडो घाम हावाहुरी उस्तै भोग्नु पर्यो भुटानीले नरक भोगे जस्तै। राजा लागे देशबाट भागियो त्यस्तो दुःख झेलेरै बाँचियो। न औषधि दबाई मुलो नखाने थियो साथमा, रित्तो हात हिँडेका थियौँ न बत्ती थियो रातमा। भोकै बिते दसैँ कति चाडपर्व र तिहार, आश्रयमा बाँच्नु पर्ने आशा चियाएर। राजा लागे देशबाट भागियो, दैव दाइना हुनाले बाँचियो। राजा लागे देशबाट भागियो, दैव दाइना हुनाले बाँचियो। खोलोमाई शिविरको डर लाग्दो कानी, हैजा लागि बुढा मरे युवा मरे नानी। अकालमा कति मरे बाँच्न भागी आए, देश फर्कन कुर्दा कुर्दै त्यहीँ स्वर्गे भए। देशकै लागि मरेका हुन् भगवती माई, स्वर्ग जाने बाटो मिलोस् उनीहरूलाई। राजा लागे देशबाट भागियो, धन्य दैव के भर बाँचियो। राजा लागे देशबाट भागियो, दैव दाइना हुनाले बाँचियो। दैव दाइना हुनाले बाँचियो। धन्यवाद।